ऋषिहाट चियाबारी अमर ज्योति समाजका प्रतिनिधिगण लगायत अमर ज्योति समाज निवासी कुनाल हिङमाङद्वारा विगत दिनहरूमा उनको पुत्र स्वर्गीय प्रनक हिङमाङको उपचार अवधि विभिन्न संघ संस्थाहरूले गरेका आर्थिक सहयोगका निम्ति सम्पूर्ण संघ संस्था अनि उदार हृदय भएका मानिसहरूप्रति कृतज्ञता प्रकट गरेका छन्।
सम्पूर्णलाई नमस्कार र विशेष आज हामी ऋषिहाट चियाबारी अन्तर्गत पर्ने अमर ज्योति समाजका प्रतिनिधिगण साथै हाम्रो यहाँ कुनाल हिङमाङ परिवार विशेष कारणले यहाँ आज यस प्रेस भेलामा आएका छौँ। र विशेष कारण के हो भनेदेखिलाई विगत दिनहरूमा हामीले हाम्रो यहाँ के अरे कुनाल हिङमाङका स्वर्गीय भनौँ है, स्वर्गीय छोरा प्रनाश हिङमाङको विषय लिएर हामीले विभिन्न सङ्घ संस्था, समाज, चर्चहरू, गुम्बाहरूलाई हामीले एउटा विशेष पत्रचार गरेर एउटा सहयोगको अपिल गरेका थियौँ। र विशेष हाम्रो स्वर्गीय प्रनाश हिङमाङ चाहिँ उहाँ हार्टको पेसेन्ट हुनुहुन्थ्यो, हार्टको पेसेन्ट थियो है। र उहाँको चाहिँ कलकत्ता दुर्गापुर हस्पिटलमा चाहिँ एउटा ट्रिटमेन्ट चलिरहेको थियो। उहाँको चाहिँ हार्ट ओपन सर्जरी गरेको थियो र त्यसको लागि चाहिँ धेरै खर्च लाग्ने हुनाले हामीले हाम्रो घरबाट अनि हाम्रो समाजबाट हामीले त्यो सबै कुरोहरू हामीले मात्रै गर्न नसक्दाखेरि चाहिँ हामीले विभिन्न सङ्घ संस्थालाई सहयोग माग्दाखेरि चाहिँ हाम्रो ऋषिहाट चियाबारी अन्तर्गत पर्ने हाम्रो सातवटा समाजका सम्पूर्णले नै समाजबाट भएन, साथसाथै उहाँले पर्सनल पनि उहाँहरूले धेरै सहयोग गर्नुभयो, हात खोलेर सहयोग गर्नुभयो। र विशेष उहाँहरूलाई हामी आजको दिनमा चाहिँ विशेष उहाँहरूप्रति एउटा धन्यवादी बन्न हामी सम्पूर्ण समाजका प्रतिनिधि साथै घर परिवार यहाँ उपस्थित भएका छौँ। अनि यो पनि जानकारी गराउन चाहन्छौँ, खर्च धेरै हुन गएको थियो है। कतिसम्म भएको थियो भाइ खर्च? करिबन 12.5-13 लाखसम्म उहाँको खर्च भयो है।
12.5-13 लाख।
अनि हामीले सहयोग पनि धेरै पायौँ र विशेष त्यो सहयोग उहाँहरूले दिएको विषय लिएर चाहिँ हामी विशेष धन्यवाद पनि दिन आएका छौँ। अनि त्यो हार्ट ओपन सर्जरी गर्दै लाँदाखेरि धेरैवटा बिमारहरू नानीमा थपिँदै जाँदाखेरि लास्टमा नानी हाम्रो हातमा रहन सकेन, एकदमै दुःखको कुरो हो। तर पनि ती अवधिमा ती नानीलाई बचाउनको हेतु सम्पूर्णले हामीलाई सहयोग पुर्याएकोमा विशेष उहाँहरूलाई हामी यो धन्यवाद पनि दिन आएका छौँ। र विशेष सोही क्रममा विशेष हाम्रो ऋषिहाट यो अन्य हाम्रो सातवटा समाज मात्रै नभएर ऋषिहाटका चर्चेसहरू, विभिन्न चर्चेसहरू भयो, गुम्बा कमिटी भयो है। हाम्रो यहाँ भनौँ भने जस्तो इक्जाम्पल हाम्रो यहाँ नयाँ हालैमा यहाँनिर हाम्रो यहाँ नयाँ एउटा संस्था भनौँ है, हाम्रो यहाँ नाइ नभन्नु ल ग्रुपहरू भयो, हाम्रो जति पनि यो फुटबल कमिटीका हाम्रो युवा भाइहरू भयो, उहाँहरूले पर्सनल पनि भयो, कमिटीबाट पनि भयो, साथसाथै हाम्रो तल ओबीदेखिको लिएर है ओरेन्ज भेलीदेखिको लिएर अप्परमाथि खासमल भयो है, दार्जिलिङका विभिन्न हाम्रा ड्राइभर एसोसिएसनका साथीभाइहरू भयो, एसोसिएसन भयो, सम्पूर्णले एकदमै हात खोलेर उहाँहरूले सपोर्ट गरेको कारणले गर्दा त्यस नानीको हामीले अपरेसन गर्नमा चाहिँ हामी एकदमै सक्सेस भयौँ। तरै पनि नानी एकदमै एउटा संस्था भनौँ है, हाम्रो यहाँ नाइ नभन्नु ल ग्रुपहरू भयो, हाम्रो जति पनि यो फुटबल कमिटीका हाम्रो युवा भाइहरू भयो, उहाँहरूले पर्सनल पनि भयो, कमिटीबाट पनि भयो, साथसाथै हाम्रो तल ओबीदेखिको लिएर है ओरेन्ज भेलीदेखिको लिएर अप्परमाथि खासमल भयो है, दार्जिलिङका विभिन्न हाम्रा ड्राइभर एसोसिएसनका साथीभाइहरू भयो, एसोसिएसन भयो, सम्पूर्णले एकदमै हात खोलेर उहाँहरूले सपोर्ट गरेको कारणले गर्दा त्यस नानीको हामीले अपरेसन गर्नमा चाहिँ हामी एकदमै सक्सेस भयौँ। तरै पनि नानी एकदमै सानो एज को एउटा 16 महिनाको नानी भएको कारणले गर्दा नानीले त्यो अपरेसनहरू है, नानीले के अरे एउटा अपरेसनहरू है गरे तापनि त्यो नानी एकदमै एजमा सानो भएको कारणले गर्दा नानी हातमा रहन सकेन है। त्यो कुरो जानकारी तपाईँहरूलाई गराउँदै आएका छौँ। र फेरि पनि हामी सम्पूर्ण समाजको पक्षबाट सम्पूर्णलाई हामी दुई हात जोडेर हामी धन्यवाद दिन्छौँ। र सोही विषयमा यस्तो कतिवटा कुरोहरू आज हामीलाई परेको छ, भोलिको दिनमा कसैलाई अरूलाई पनि पर्न पर्छ, ती दिनहरूमा पनि हामी पनि सम्पूर्ण हामी अमर ज्योति समाज पनि यसरी अगाडि आएर एकदमै हात खोलेर हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्दै सोही क्रममा हाम्रो अमर ज्योति समाजका म स्वयं भएँ है एउटा जेनरल सेक्रेटरी र हाम्रो साथमा हुनुहुन्छ अमर ज्योति समाजका प्रेसिडेन्ट श्रीमान हुसेन सुब्बाज्यू, उहाँद्वारा पनि दुई शब्द उहाँले पनि तपाईँहरू समक्ष राखिदिनुहुन्छ। र त्यस्तै प्रकारले हाम्रो यहाँ कुनाल हिङमाङ परिवार जसले आफ्नो छोरा गुमाए है, 16 महिनाको नानी छोरा गुमाए, उहाँ परिवार पनि हाम्रो साथमा हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो यहाँ विभिन्न समाजका प्रतिनिधिगणहरू हाम्रो यहाँ।
के अरे समाजका भाइस प्रेसिडेन्ट नरेन सुब्बाजी हुनुहुन्छ। त्यस्तो प्रकारले यहाँ ट्रस्टका जेनरल सेक्रेटरी, ट्रस्टका हाम्रो प्रेसिडेन्ट जनु राई हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो यहाँ ट्रस्टका महासचिव हाम्रो यहाँ के अरे विश्वास दुमी हामी साथमा हुनुहुन्छ र आज हामी सम्पूर्ण सोही जानकारी साथै धन्यवाद दिन आएका छौँ र सोही विषयमा हाम्रो यहाँ हुसेन सुब्बाजी जो समाजका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले पनि तपाईँलाई दुई शब्द राखिदिनुहुन्छ।
डोनेसनहरू दिनुभयो सबैलाई चाहिँ मेरो आन्तरिक हृदयबाट नै तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै है, यो फेरि पनि तपाईँहरूलाई किन यो ढिलो भएछ हामी यो च्यानलमा आउनु, यसको लागि चाहिँ जानकारी हाम्रो स्वयं हाम्रो प्रणव हिमाङको बाबा आमा हुनुहुन्छ, उहाँले नै तपाईँहरूलाई जानकारी दिनुहुनेछ। धन्यवाद।
नमस्कार, म जुन प्रणव हिङमाङको म आपा बोल्दैछु। मेरो नाम कुनाल हिङमाङ हो र उहाँ जुन मेरो मिसेस प्रणव हिङमाङको आमा पुनम। र जुन अब उयो त के थियो भने जुन मेरो नानी तपाईँको जुन यो हार्टको पेसेन्ट भएर मैले जुन उता कलकत्ताको जुन दुर्गापुर भन्ने जुन मिसन हस्पिटलमा मैले लगेको थिएँ र त्यहाँनिर जुन मेरो नानीको जुन ओपन हार्ट सर्जरी हुँदाखेरि चाहिँ जुन यो खर्च चाहिँ निकै लाग्ने भएको कारणले गर्दाखेरि म जुन एउटा यो ट्याक्सी ड्राइभर जुन म एउटा कमर्सियल गाडी चलाएर म घर चलाउने मान्छेकोमा जुन मेरोमा जुन फाइनेन्सियली प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ मैले जुन मेरो गाउँमा जुन मेरो एउटा समाजको जुन समाजमा मैले जुन उहाँहरूलाई एउटा हेल्पको लागि मैले उहाँहरूलाई जुन मैले कुरा राखेको थिएँ, उहाँहरूले पनि जुन मेरो अब जुन एउटा अमर ज्योति समाज जुन ऋषिहाटको समाजको जुन हाम्रो दाजुहरू हुनुहुन्छ, जो जति पनि मेरो दाजुहरू हुनुहुन्छ, उहाँले मलाई फुल्ली सपोर्ट गरिदिनु भएको थियो। जुन यति मात्रै नभएर जुन मेरो जुन यो मेरो गाउँमा जति पनि समाज हुनुहुन्छ, जुन अन्य समाज एउटा सातवटा समाज हुनुहुन्छ, उहाँले पनि एकदमै फुल्ली एउटा नानीको लागि भनेर जुन यति राम्रो सपोर्ट गरिदिनु भयो, मलाई धेरै सपोर्ट पनि मिल्यो र यसमा म धेरै उहाँहरूपट्टि पनि म मेरो सामाजिक जुन समाजपट्टि पनि म धेरै आभारी छु।